यदि तपाईको फोन कुनै दिन अचानक आफै रिस्टार्ट हुन्छ भने नआत्तिनुहोस्। हामी यस्तो किन भन्दैछौँ भने गुगल एन्ड्रोइड प्रयोगकर्ताहरूको लागि सुरक्षा अझ मजबुत बनाउनको लागि नयाँ सेक्युरिटी फिचर ल्याएको छ। यो नयाँ फिचर अनुसार यदि तपाईको एन्ड्रोइड फोन लगातार 3 दिनसम्म लक भएर प्रयोग नगरिएको अवस्था रहेछ भने फोन आफै रिस्टार्ट हुनेछ। यो परिवर्तन गुगल प्ले सर्भिसको नयाँ संस्करण 25.4 मार्फत लागू हुँदैछ। यो सुविधाको मुख्य उद्देश्य फोन हराएको वा चोरी भएको अवस्थामा डाटा सुरक्षा बढाउनु हो। फोन स्वतः रिस्टार्ट भए लगत्तै यो बिफोर फर्स्ट अनलक BFU अवस्थामा जान्छ। यो अवस्थामा फोनको सबै डाटा इन्क्रिप्ट रहन्छ र जबसम्म प्रयोगकर्ताले पासवर्ड, पार्टनर वा पासवर्ड हालेर फोन अनलक गर्दैन तबसम्म फिङ्गरप्रिन्ट वा फेस अनलक जस्ता बायोमेट्रिक फिचरहरू पनि काम गर्दैनन्। गुगलको भनाइअनुसार यदि कुनै डिभाइस धेरै दिनसम्म लक र प्रयोग नगरिएको अवस्था हुन्छ भने सम्भवतः त्यो हराएको वा चोरी भएको हुन सक्छ। यस्तो अवस्थामा फोनलाई अटोमेटिक रूपमा रिस्टार्ट गरी बलियो लक अवस्थामा पठाउनु डाटालाई अनावश्यक पहुँचबाट जोगाउने उपाय हो। यो सुविधाले एप्पलको iOS 18.1, 18.1मा आएको इनएक्टिभिटी रिबुट सुविधासँग मिल्दोजुल्दो छ। यस्तै ग्राफिन OS जस्ता प्राइभेसी केन्द्र प्लेटफर्ममा पनि पहिलादेखि नै यस्ता सुविधाहरू उपलब्ध छ। ध्यान दिनुपर्ने कुरा के हो भने यो सुविधा गुगल प्ले सर्भिस मार्फत सार्वजनिक गरिएको छ। यसले गर्दा एन्ड्रोइड अपरेटिङ सिस्टमको ठूलो अपडेट कुर्नु नपर्ने धेरै प्रयोगकर्तासम्म छिटै पुग्न सक्छ। यो सुविधा एन्ड्रोइड फोन र ट्याब्लेटहरूमा लागू हुनेछ, तर वेयर OSमा भन्न वायर स्मार्टवाचहरूमा लागू हुने यो छैन। यो अपडेट आएर हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर एन्ड्रोइड युजरहरूले बताउनुहोला।